पाँचौँ चरणको इस्यु डेट 2025, पाँचौँ चरणको कामदार छनौट डेट लास्टमा रहेको छ, डिसेम्बरको इस्यु डेट रहेको छ। के अब इस्यु होला त? नेपालबाट के कतिको इस्यु हुँदैछ त? अनेक हजुर साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। कोरिया जाने सपना लिएर धेरै साथीहरूले कोरियन भाषाको एक्जाम दिएर पास भएर पनि रोस्टरमा बसेको लामो समयसम्म भइसकेको छ र कतिपय साथीहरूको इस्यु भयो र कतिपयको भएन। अब चाहिँ 2025 को लास्ट इस्यु डेट पनि आएको छ, मितिहरू सार्वजनिक गरेको छ, कोटा पनि सार्वजनिक गरेको छ। आशा गर्दछु तपाईहरूको सम्पूर्णको इस्यु होस् र कोरिया जाने सपना छिटो पुरा होस्। तर यो पालि चाहिँ इस्युको कोटा चाहिँ हैन घटेर आएको छ है। र यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ इस्यु अपडेट सन् 2025 को पाँचौँ चरणको विदेशी कामदार छनौट प्रक्रिया सम्बन्धी विस्तृत जानकारीहरू। म्यानुफ्याक्चर क्षेत्रको कोठा 6530 जना मात्र म्यानुफ्याक्चरमा लानेछ है, 6000 योपालि थोरै कोटा रहेको छ। एग्रिकल्चर एन्ड लाइभ स्टक क्षेत्रतर्फको चाहिँ 940 जना मात्रै है, थोरै रहेको छ यो पनि। सिप बिल्डिङ क्षेत्रको कोटा भनेको 250 र फिसरी क्षेत्रतर्फको कोटा भनेको 832 जना भने कन्स्ट्रक्सन क्षेत्रतर्फको कोटा भनेको 178 जना, सबैभन्दा थोरै यसमा रहेको छ है। सर्भिस क्षेत्रको कोटा भनेको 596 जना गरेर जम्मा टोटल कोटा चाहिँ 9326 जना चाहिँ सम्पूर्ण राष्ट्रबाट चाहिँ इस्यु गराएर चाहिँ लिएर जाने हो भनेको 16वटा 17वटा देशको लागि कोटा हो, कुल कोटा हो भने चाहिँ है। रोजगार अनुमति जारी मिति कहिले हुँदो रहेछ इस्यु डेट? म्यानुफ्याक्चर सिप बिल्डिङको इस्यु डेट भनेको चाहिँ 2025 डिसेम्बरको 15 तारिकदेखि 17 तारिकसम्म है, 15, 16, 17 3 दिन चाहिँ इस्यु रहेको छ है म्यानुफ्याक्चर सिप बिल्डिङको। र agriculture and livestock service construction फिसरीको issue date भनेको 2025 डिसेम्बरको 18 तारिकदेखि 22 तारिकसम्म है, 18, 19, 20, 21, 22 5 दिन रहेको छ है। मेन्युको भन्दा धेरै रहेको छ है इस्यु, यसमा चाहिँ धेरैजना साथीहरूको इस्यु हुँदैछ है योपालि। र थप इस्यु डेट भनेको 2025 को डिसेम्बरको 24 तारिकमा चाहिँ इस्यु हुँदैछ। नेपालबाट पनि तपाईँहरूको म्याक्सिमम् 300-400 जनाको चाहिँ इस्यु हुँदैछ है योपालि। अल the best साथीहरू, सबैको इस्यु होस्। खामसा हामी त बाई बाई, टेक केयर। च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।